नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। हामी टिचिङ लाइसेन्स अन्तर्गतको कन्टेन्टहरू यसमा यो समयमा छलफल गर्ने गर्दछौँ। शिक्षा नियमावली 2059 छलफल गर्दैछौँ। तपाईँले मूल शीर्षक चाहिँ शिक्षा नियमावली लेख्न सक्नुहुन्छ साथीहरू। शिक्षा नियमावली 2059, शिक्षा नियमावली 2059। शिक्षक सेवा आयोगमा पनि यसबाट एउटा प्रश्न, एउटा भनेको 2 नम्बर हो होइन, प्रश्न स्योर आउँछ र यतातिर पनि उत्तिकै महत्त्वपूर्ण छ है। यसबाट सुरु गर्छौँ आज हामी। यसको अन्तिम हो हाम्रो शैक्षिक के छ साथीहरू, मलाई सुन्नु भएको छ कि छैन एकचोटि जानकारी गराइदिनु हुन अनुरोध गर्छु साथीहरूलाई। सुन्नु भएको छ कि छैन, अक्षर बुझिएको छ कि छैन, एकचोटि जानकारी गराइदिनुहोस् त साथीहरू। शैक्षिक भत्ता, शैक्षिक भत्ता भन्ने व्यवस्था छ साथीहरू। काजमा गएको बेला मृत्यु भएको शिक्षकको हक है। अलि जुम गर्नुहोस् भन्नुभएको छ। ल ठिक छ होला। अब हेर्नुहोस् त, मैले अलिक जुम गरेको छु। के छ साथीहरू, अहिले ठिक छ कि जस्तो लाग्छ यसो हेर्दा। ठिक छ साथीहरू, ल अगाडि बढौँ है त। ल शैक्षिक भत्ता कस्तो अवस्थामा पाइन्छ त, त्यसको व्यवस्था के हो? एकैछिनको ग्याप। काजमा गएको शिक्षक काजमा गएको बेला, शिक्षक काज भनेको मैले हिजो भने अनुसार विद्यालयको कामले जानु हो, विद्यालयभन्दा बाहिर विद्यालयको कामले जाने अवस्था चाहिँ विद्यालयले काज दिन्छ अनि त्यही अनुसार गरिन्छ। काजमा गएको बेला होइन, शिक्षक काजमा गएको बेला, काजमा गएको बेला मृत्यु भयो, यस्तो कन्डिसनमा दिन्छ है, मृत्यु भयो। अनि वार्षिक 2 सन्ततिलाई 18 वर्ष नपुगिदियोस्, कति कति दिन्छ भन्ने कुरा नि अब आउँछ। वार्षिक लेख्नुहोस् त, वार्षिक 2 सन्ततिलाई 18 वर्ष नपुगिन्जेलसम्म, वार्षिक 2 सन्ततिलाई, वार्षिक 2 सन्ततिलाई 18 वर्ष नपुगिन्जेलसम्म दिन्छ है, नपुगिन्जेलसम्म। ल वार्षिक 2 सन्ततिलाई 18 वर्ष नपुगेपछि दिन्छ। कस्तो बेलामा दिन्छ त? शिक्षक काजमा गएको बेलामा मृत्यु भएको खण्डमा है, शिक्षक काजमा गएको बेला मृत्यु भएको खण्डमा। अब मावि तहमा अध्यापन गर्ने शिक्षकको सन्ततिलाई 900 रुपियाँ है, मावि तहको अध्ययन गर्ने शिक्षकको प्रत्येक सन्ततिलाई 900, याद गरेर जानुहोस् है। अनि निमावि र प्राविको हकमा चाहिँ 700 रुपियाँ है साथीहरू, निमावि र प्राविको हकमा 700 है। ल लेख्दै पनि जाउँ अनि म थप प्रश्न पनि पार्दै जान्छु है। मावि शिक्षकको खण्डमा, मावि शिक्षक भएको खण्डमा है, त्यो सन्ततिको बाबा अथवा मम्मी मावि शिक्षक भएको खण्डमा, यसरी बुझ्ने साथीहरू, प्रत्येक सन्ततिलाई 900 रुपियाँ, प्रत्येक सन्ततिलाई 900 रुपियाँ।
प्रत्येक सन्ततिलाई 900 है। मावि प्रावि र निमाविको, प्रावि र निमावि 700 मैले अगाडि भने प्रावि र निमावि शिक्षक भएको खण्डमा प्रत्येक सन्ततिलाई 700 रुपियाँ। ल लेख्नुहोस्, 700 रुपियाँ है। यति लेखिहाल्नुहोस् त। शैक्षिक भत्ता कस्तो बेलामा पाइने? सन्ततिले प्राप्त गर्छन् यो काजमा गएको बेलामा शिक्षकको मृत्यु भएमा हो यो है। मावि शिक्षकले प्रत्येक मावि शिक्षकको हकमा प्रत्येक सन्ततिलाई 900 रुपियाँ प्रदान गरिन्छ, 900 रुपियाँ प्रदान गरिन्छ। प्रावि र निमावि शिक्षकको हकमा प्रत्येक सन्ततिलाई 700 रुपियाँ प्रदान गरिन्छ। यी कुराहरू लेख्नुहोस् अनि हामी अगाडि बढ्छौँ। लेखेर सकेपछि सक्यो भन्ने साथीहरू है, म यहाँ तपाईँहरूले लेख्न सकिन्छ भन्ने कुराले यतातिर छु। ल लेख्दै जानुहोस् है। ल पविताजी सकियो भन्नुभएको छ, सकियो भन्नुभएको छ साथीहरूले। अब अगाडि बढौँ है। ल शैक्षिक भत्ता भयो साथीहरू। मासिक सन्तति वृद्धि भन्ने पनि छ। मासिक सन्तति वृद्धि, मासिक सन्तति वृद्धि, मासिक सन्तति वृद्धि काजमा गएको बेलामा शिक्षकको मृत्यु भएको खण्डमा है, मासिक दुईजनाका लागि त्यो वार्षिक दिन्छ, माथिको चाहिँ यो चाहिँ मासिक दिन्छ, अरू कुराहरू लगभग मिल्छ है। अनि दिने रेसियो फरक छ, त्यो अर्को कुरा भयो। ल लेख्दै जाउँ। काजमा गएको बेला शिक्षकको मृत्यु भएमा, लेख्दै जानुहोस् त। काजमा गएको बेला, काजमा गएको बेला, काजमा गएको बेला शिक्षकको मृत्यु भएमा, शिक्षकको मृत्यु भए कसरी पाउनु त? दुईटा सन्तति, दुईटा सन्तति नै साथीहरू है। तर यसमा मासिक हुन्छ नि, मासिक दुईजनाका लागि 18 वर्ष नपुगेपछि मासिक सन्ततिलाई दिने हो, सन्तानले दिन्छ मासिक दुईजनाको, मासिक दुईजनाको लागि 18 वर्ष नपुगेसम्म, नपुगेसम्म लेख्नुहोस् है। ल लेख्दै जानुहोस्। अब कसरी दिन्छ यो? मावि प्रथम श्रेणीको चाहिँ सुरुको तलब स्केलको 8% दिन्छ, अनि मावि द्वितीय श्रेणीको सुरुको तलब स्केलको 10% दिन्छ, अनि अन्यको हकमा चाहिँ सुरुको तलब स्केलको बाट मिलाएर दिन्छ है। यसरी भनेको छ। ल लेख्दै जानुहोस्, लेख्दै जानुहोस् त। मासिक सन्तति वृद्धि काजमा खटिएको शिक्षकको हकमै हो है, यो पनि यसमा झुक्किनु परेन, काजमा खटिएको शिक्षकको हकमै हो। त्यसपछि मासिक, यो चाहिँ मासिक दिइन्छ, नामै यसको मासिक छ, मासिक भनिसकेपछि मासिक दिइन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ साथीहरू। ल अब थोरै अगाडि जाउँ। मासिक सन्तति वृत्तिका कुरा त हामीले गरिहाल्यौँ है, यति पर्सेन्ट उति पर्सेन्ट भन्ने पनि आउँछ। मावि प्रथम श्रेणीको लेख्दै जाउँ है, लेख्दै जाउँ है, यति लेख्नु होला। मावि प्रथम श्रेणी, मावि प्रथम श्रेणीको 8% है। यहाँ भन्न चाहिँ तपाईँको सुरुको तलब स्केलको 8% भनेको छ है, यसरी भनेको छ। अब मावि प्रथम श्रेणीको यसरी छ है कुरा चाहिँ। ल अब मावि प्रथम श्रेणी पछि मावि द्वितीय श्रेणी आएको छ। मावि द्वितीय श्रेणी हेर्नुहोस्, मावि द्वितीय श्रेणी यो दुई पर्सेन्टको फरक छ। मावि द्वितीय श्रेणीको 10% अन्य भनेको छ है। अब अन्यको हकमा भनेको छ नियमावलीमै। अब अन्यको हकमा भनेपछि हामीले पनि यहाँ अन्य भनेर लेख्छौँ। अब अन्य भनेको साथीहरू मावि तृतीयदेखि लिएर अनि निमाविको प्रथम द्वितीय तृतीय भयो है, त्यसै प्राविको प्रथम द्वितीय तृतीय भयो है, 12% लेख्नुहोस्। यो लेखिहाल्नुहोस्। अहिले अर्कोमा बढौँ, यसरी यसरी लेखौँ जस्तो लाग्यो, त्यहाँ कन्जस्टेड गरेर लेखेर फेरि पनि साथीको समस्या हुन्छ। ल लेख्नुहोस्, भ्याइएपछि भ्याइयो भनिहाल्नुहोस् है त। अलि फास्ट लेख्नुहोस्, आज हामी सक्नुपर्छ। ल सक्यो भन्नुभएको छ है। ल अगाडि बढौँ है, तपाईँले स्क्रिनसट नै लिनुहोस्। अब बिमाको पनि साथीहरू सरकारले हाम्रो पनि काट्छ मासिक 200, अनि सरकारले अब थपेर हालेको 200 400 हुन्छ है। बिमाको पनि व्यवस्था छ साथीहरू। सञ्चय कोषको व्यवस्था छ। सञ्चय कोषको तपाईँहरू कतै लेख्न सक्नुहुन्छ है, यहाँ अहिले हामीले नटिपाउला टिपाउला के गरौँला। सञ्चय कोषमा चाहिँ के गर्छ भन्दा हाम्रो तलब स्केलको 10% काटेर राखिदिन्छ सरकारले, अनि फेरि सरकारले 10% थपिदिन्छ कि। जस्तै तपाईँको स्यालेरी 40,000 मासिक छ भने है, तपाईँको स्यालेरी 40,000 मासिक छ भने है, तपाईँको स्यालेरी यो 195वटा नियम छन् साथीहरू, नियमतिर अलि भन्दा व्यवस्थालाई सम्झिन प्रयास गर्नुहोस्। 195वटा नियमहरू सबै जान्नु जरुरत छैन है, केही महत्त्वपूर्ण जान्ने हो। परिच्छेद 23मा चाहिँ होइन सजायतिर छ, यसरी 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 याद हो। अब जस्तो अनुसूची 17 16सँग सम्बन्धित छ, यसरी यसरी जाँदाखेरि हुन्छ होइन। अब सञ्चय कोषको चाहिँ जस्तै म 40,000को इक्जाम्पल दिइरहेको थिएँ साथीहरूलाई, 40,000 छन्, 4,000 तपाईँकोबाट काटेर चाहिँ राखिदिन्छ भने 4,000 सरकारले थपिदिन्छ र राखिदिन्छ त्यही, तर 8,000 मासिक त्यसरी चाहिँ जम्मा हुन्छ है। यो मैले उदाहरण मात्रै दिएको होइन, बाँकीको त्योभन्दा बढी हुन्छ। ल अब बिमामा जाउँ। मासिक 200 कट्टा गरिन्छ र सोही बराबर थप गरी 1 लाखको 20 वर्षे बिमा हुन्छ। लेख्नुहोस् त, बिमा लेख्नुहोस्, मासिक 200 कट्टा गरिन्छ टिचरको, मासिक 200 कट्टा कति कट्टा गरिन्छ भने मासिक 200 कट्टा गरी सोही बमोजिमको रकम थप, त्यति नै भन्नु, सोही बमोजिमको रकम, सोही बमोजिमको रकम थप, सोही बमोजिमको रकम थप गरिन्छ है, सोही बमोजिमको रकम थप गरिन्छ। कति हो त भन्दाखेरि 1 लाखको 20 वर्षे बिमा, 1 लाखको 20 वर्षे बिमा। अगाडि नै निस्किनु पर्यो भने के हुन्छ नि भन्ने साथीहरू जिज्ञासा रहन सक्छ। ल 20 वर्ष पुगेपछि त 1 लाख भनियो नियमावली अनुसार, अनि त्योभन्दा अगाडि निस्क्यो भने के हुन्छ नि भन्ने पनि हुनसक्छ साथीहरूलाई। अब 1 वर्षभन्दा कम रकम कट्टा भएमा, ल अब लेख्दै जानुहोस् है, अब यदि 20 वर्ष नपुगेको खण्ड, 20 वर्ष पुगेर यो पाइहाल्यो, 1 वर्षभन्दा एक वर्षभन्दा कम, हेर्नु है, एक वर्षभन्दा कम, एक वर्षभन्दा कममा त्यो रकम भन्नु थियो, एक वर्षभन्दा कम रकम त्यो पैसा काट्नेको लागि मासिक 200, एक वर्ष पनि नपुग्दै फेरि, एक वर्ष पनि नपुग्दै फेरि त्यो निस्किनु पर्ने अवस्था आयो भने कति पाउँछ त भन्न खोजेको है। यहाँ मैले फेरि भने एक वर्षभन्दा कम रकम, एक वर्ष त पैसा होइन नि सर भन्नु होला साथीहरूले, यहाँ नझुक्किनु होला। एक वर्षभन्दा कममै त्यो रकम जुन कट्टा गरेको थियो नि, एक वर्षभन्दा कम र एक वर्षभन्दा कम रकम कट्टा भएको खण्डमा, रकम कट्टा भएको खण्डमा कति पाउँछ? 10,000 पाउँछन्। निस्किन पर्यो भने, अगाडि नै निस्किनु पर्यो भने है, अगाडि नै निस्किनु पर्यो भने हेर्दै जानुहोस् त, यसको 10,000 15,000 यसरी यसरी जान्छ है, 10,000 25,000 गरेर जान्छ। अब अगाडि नै अनिवार्य अवकाश भएमा कि यो चाहिँ अनिवार्य अवकाश भएन है, यसको 10 25 50 75 यस्तो यस्तो गरेर छ। ल हेर्दै जानुहोस् है। यहाँ तपाईँले यसमा उपशीर्षक लेख्छु भन्नुभयो भने अनिवार्य अवकाश भएमा भनेर कतैतिर लेख्नु सक्छ उपशीर्षक है, अनिवार्य अवकाश भएमा, अवकाश भएमा। ल कतैतिर टिप्नुहोस् है त। एक वर्षभन्दा कममा कट्टा भएको खण्डमा 10,000 यसरी आउँछ। अब एक वर्ष आउँछ, 5 वर्ष आउँछ, 10 वर्ष आउँछ है। एक वर्षभन्दा कम भयो। अब 1देखि 5 वर्षसम्म, एक वर्षदेखि 5 वर्षसम्म, एक वर्षदेखि 5 वर्षसम्म देखिएन भन्नुभएको छ साथीहरूले। के छ, अरूले पनि देख्नु भएको छैन कि के छ होला भन्नुहोस् त। अरू साथीहरूले देख्नु भएको छ कि छैन? उहाँकोमा समस्या हो कि अथवा हामी मेरोमा समस्या हो? एकचोटि साथीहरू, अरू साथीहरूले भन्नुहोस् त, त्यो भएपछि सहिलो हुन्छ। ल त साथीहरू, देखिरहेको छ भन्नुभएको छ, हजुरकोमा समस्या जस्तो लाग्यो। एकचोटि हजुरले फेरि जोइन हुनु न है, फेरि जोइन हुनु है। ल हामी अगाडि बढौँ है त साथीहरू। हाम्रो यता देखिया रहेछ, उहाँ साथीको समस्या रहेछ भन्ने बुझ्यो। ल अगाडि बढौँ है। एक वर्षदेखि 5 वर्षसम्म है, एक वर्षदेखि 5 वर्षसम्म रकम कट्टा भएमा, 5 वर्षसम्म रकम कट्टा भएमा, कट्टा भएको खण्डमा अथवा भएमा है, 25,000, 25,000 यसरी यसरी जान्छ। धेरै 5 वर्षदेखि 10 वर्षसम्म रकम कट्टा भएको खण्डमा भनेको छ। 5 वर्षदेखि 10 वर्षसम्म, 10 वर्षसम्म रकम कट्टा भएको खण्डमा कति त भन्दा साथीहरू 50,000। 5देखि 10, अब 10देखि 15 को पाला आयो। 10 वर्षदेखि, मैले एक टाइम दिन्छु हजुरलाई है, 10 वर्षदेखि 15 वर्षसम्म, 15 वर्षसम्म रकम कट्टा भएमा कति त साथीहरू? 75,000। यसै जान्छ है। अब 15 वर्षदेखि 20 वर्षसम्म भएमा 1 लाख, यसरी यसरी जान्छ। ल लेख्नुहोस् त, 5 वर्ष भयो होइन, 10,000 भयो, 10,000 पछि 25,000 भयो, 5देखि 10 वर्षकोमा 75,000 भयो, 15 देखि 20 वर्षसम्मकोमा हेरौँ है, एक वर्षभन्दा कममा 10,000, एक वर्षदेखि 5 वर्षसम्म 25,000 साथीहरू, 5 देखि 10सम्म 50,000, 10 देखि 15सम्म 75,000, 20 वर्ष पुरा भएमा त 1 लाख भन्ने त साथीहरूले याद भइहाल्यो। ल यसको त लेख्नुपर्छ साथीहरू, यहीँ छ, 20 वर्ष पुरा भएमा 1 लाख भन्ने त यहीँ छ। यसको यसरी बुझ्नु है त, थोरै लेखेर धेरै बुझ्ने प्रयत्न गर्नुपर्छ हामीले। ल सकियो भन्नुभयो साथीहरूले, अगाडि बढौँ है। ल स्क्रिनसट पनि लिनुहोस्, अगाडि बढौँ है। सजाय सम्बन्धी व्यवस्था परिच्छेद 23, सजाय सम्बन्धी व्यवस्था, सजाय सम्बन्धी व्यवस्था, सजाय सम्बन्धी व्यवस्था। शिक्षकलाई सजाय 5 प्रकारका दिन्छ साथीहरू। एउटा नसिहत दिने, नसिहत दिने, नसिहत दिने, सुरुमा नसिहत दिन्छ। नसिहत भने सचेत गराउने भनेको है, सचेत गराउने, यस्तो नगर्नु भने दिने चेतावनी, सचेत गराउने भने सचेत गराउने। ल सचेत गराउने, यो सफ्ट वार्निङ पनि हो, सामान्य चेतावनी। अर्को छ बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्न सक्ने, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्न सक्ने है, ग्रेड भन्न खोजेको। ल बढीमा 5 वर्षसम्म, बढीमा 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्न सक्ने, तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्षसम्म ग्रेडै नहुने, तलब वृद्धि रोक्का गर्ने, ग्रेडै नबढ्ने, प्रत्येक वर्ष ग्रेड बढ्छ नि, ग्रेडको कुरामा पनि भनेको तपाईँहरू। अब अर्को बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, बढुवा नै दिन नपाउने, बढुवाको उम्मेदवारी नहुने, बढीमा 2 वर्षसम्म, बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, बढुवा रोक्का गर्ने है, बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। अब अर्को भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य नठहरिने गरी नोकरीबाट हटाउने। हेर्नुहोस् त, भविष्यमा शैक्षिक नोकरीको लागि, शैक्षिक नोकरीको लागि अयोग्य नठहरिने गरेर, अयोग्य नठहरिने गरेर भविष्यमा जागिर गर्न चाहिँ पाइयो, तर अहिले चाहिँ नोकरीबाट हटाइदिने भने है, अयोग्य नठहरिने गरेर, अयोग्य नठहरिने गरेर नोकरीबाट हटाउने, नोकरीबाट हटाउने, नोकरीबाट हटाउने। अब अर्को भविष्यमा अयोग्य ठहरिने गरेर भन्दा चाहिँ अरू चाहिँ उयो लेख्दै जानुहोस् है त। भविष्यमा नोकरीको लागि अयोग्य नै ठहरिने कि कहिले पनि त्यो शैक्षिक नोकरी चाहिँ गर्नै नपाउने गरेर पनि चाहिँ निकालिदिन सक्छ है। भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य ठहरिने आएछ, अयोग्य ठहरिने गरेर नोकरीबाट हटाइदिने, नोकरीबाट हटाइदिने। ल, नियमावलीले कुन कुन कन्डिसनमा कस्तो कस्तो पनि भनेको छ। जस्तै अब शिक्षकलाई नसिहत दिने काम प्रहरले गर्छ, प्रहरलाई नसिहत दिने काम इकाइ प्रमुखले गर्छ। शिक्षकको 2 तलब वृद्धि रोक्का गर्ने काम प्रहरले गर्छ। 5 तलब वृद्धिसम्म रोक्का गर्ने शिक्षकको लागि विवेशले र विवेश प्रहरको लागि इकाइ प्रमुखले गर्ने व्यवस्था छ है। अनि 2 वर्षसम्म बढुवा रोक्ने काम इकाइ प्रमुखले गर्न सक्छ। भविष्यमा रोजगारीका लागि अयोग्य ठहरिने गरेर हटाउने काम चाहिँ सम्बन्धित निर्देशकले गर्न सक्छन्, सम्बन्धित निर्देशकले गर्न सक्छन् है। ल, नसिहत दिने कस्तो बेलामा हो भन्दा साथीहरू हेर्नु है, भ्रष्टाचारहरू गरेको खण्डमा, यस्तो गरेको खण्डमा चाहिँ अयोग्य नै ठहरिने गरेर निकालिदिने हुन्छ। विभिन्न कन्डिसनहरू छन् है। अब तपाईँको नसिहत दिने, चेतावनी दिने भनेको 3 नम्बरको भनिदिनु न भन्ने भएको छ है त। बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने। तपाईँ बढुवाको उम्मेदवार पाउनुहुन्छ कि 5 वर्ष भएपछि सेकेन्ड क्लासको लागि अथवा सेकेन्ड क्लास फर्स्ट क्लासको लागि। अनि जब तपाईँले अनुशासनहीन काम गर्नुहुन्छ, शिक्षकका आचार संहिता दिएका कुराहरू मान्नुहुन्न होइन, अनि त्यस्तो भएको खण्डमा तपाईँको 2 वर्षसम्म तपाईँ बढुवाको उम्मेदवारै हुन पाउनुहुन्न। तपाईँ योग्य हुनुहुन्छ, तपाईँको बढुवा हुने पालो छ फाइल बढुवा अनुसार भने पनि तपाईँले जान पाउनु भएन, त्यसमा उम्मेदवार हुन पाउन सक्नुहुन्न, यो भन्न खोजेको है। ल, अरू साथीहरूले के भन्नुभएको रहेछ एकचोटि? सर 3 नम्बरको भने मैले सकियो सर भन्नुभएको छ। त्यो लेख हुन्छ, लेखेर जाउँ है त, लेखेर जाउँ। आज हामी बरु यता 10 मिनट बढी टाइम दिन्छौँ, सेट आज अलिक थोरै छ, सक्यो भन्नुभयो साथीहरूले, नभए स्क्रिनसट गरिहाल्नुहोस्। सेट अलिक थोरै छ आज, थोरै यताको 10 मिनट हामी उताको 10 मिनट यता लिन सक्छौँ है। त्यसैले भने सकौँ भन्ने मेरो प्लान हो, त्यही भएर मैले सेटको क्वेसन अलिक थोरै गराएको छु, यता अलिक टाइम लाग्छ भने आज यता सक्नुपर्छ। नसिहत दिने त अब ल है, नसिहत दिने अवस्था भनेको शिक्षकले विद्यालयमा आउने, अध्यापन गरेर जाने समय पालना नगरे त नसिहत दिने अवस्था चाहिँ। शिक्षकले नसिहत है, शिक्षकले आउने जाने समय पनि पालना नगर्ने विद्यालयमा, शिक्षकले विद्यालयमा आउने है, शिक्षकले विद्यालयमा आउने अध्यापन गर्ने, शिक्षकले विद्यालयमा आउने अध्यापन गर्ने। 5 को र 4 को अलिक सेम छैन है, तपाईँ झुक्किनु भएछ, त्यहाँ हेर्नुहोस् त हजुर लेख्नु भएकोमा। तलको त्यो 5 नम्बरको चाहिँ के छ भन्दा भविष्यमा सुन्नु है, भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरेर जागिरबाट निष्कासन अथवा हटाइने भनेको छ। अयोग्य ठहरिने के भविष्यमा तपाईँले पछि चाहिँ शिक्षा क्षेत्रतिर आउनै पाउनुहुन्न 5 को अनुसार। हेर्नु है, कोही मान्छे चौथो अनुसार चाहिँ जागिरबाट हात धोनु पर्यो भने त्यो मान्छे ल त्यो पहिला चाहिँ त्यो त्यसको जागिर गयो, फेरि पनि होइन म लडेर जागिर गर्छु भने पनि त्यो चौथोले पाउँछ, पाँचौँले चाहिँ पाएन, शिक्षा क्षेत्रतिर आउनै पाएन त्यो मान्छे। त्यस्तो त्यस्तो हो है। ल, म शिक्षा नियमावलीको तपाईँलाई पिडिएफ पनि पठाइदिन्छु साथीहरू पछि, अनि नोट पनि आउँछन्, अनि त्यताबाट पनि हेर्नु होला सरसर्दै। अनि यी कुराहरू जानिसकेपछि अरू एक्स्ट्रा कुराहरू पनि हेर्न सक्नुहुन्छ। ओरिएन्टेसन क्लास हो कि के भन्नुभएको छ? हामी ओरिएन्टेसन क्लास भन्दा नियमित क्लासमा छौँ है, ओरिएन्टेसन अलि अगाडि भइसकेको छ साथीहरू। ल, शिक्षकले विद्यालय आउने, अध्यापन गर्ने र जाने समय लेख्नु ल। शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा जाने समय पालना नगर्ने। ल, अब अरू अरूको कन्डिसनहरू पनि छन् साथीहरू होइन, छन चाहिँ मैले अब जागिरबाट निकाल्न सक्ने अवस्थाहरूको पनि कुरा गरिहालेँ साथीहरूलाई। शिक्षकका आचार संहिता कतिवटा छन् भने 11वटा, कतै टिप्नु होला है। शिक्षकका आचार संहिता कतिवटा छन् भने 11वटा, टिप्दै जानुहोस् है कतैतिर। नियमावली धेरै ठुलो छ साथीहरू, हामीले मुख्य कुराहरू हेरेर जान्छौँ। अब विद्यार्थीले पालना गर्न पर्ने आचार संहिता कतिवटा छन् भन्यो भने 6वटा, त्यो पनि कतैतिर टिप्दै गर्नुहोस्। ग्रेड वृद्धि रोक्ने चाहिँ अनुशासनहीन काम गरेमा होइन, बराबर विद्यालयको समय पालना नगरे, कार्यक्षमता नभएमा त्यस्तो यस्तो भन्छ। नैतिक पतनदेखि नै फौजदारी भएमा, भ्रष्टाचार भएमा यो अघि ठहरिने गरेरै जान्छन् जागिरबाट। यो कुराहरू पनि साथीहरूलाई भने। अब सजाय सम्बन्धी व्यवस्थामै छौँ हामी। शिक्षकलाई हुने सजाय अघि पनि लेखाएको थियो त, तर अब यहाँ अलिकति कसले गर्छ त्यो सजाय भन्ने कारण लेख्छ है, यो लेख्नुभयो होला। अब शिक्षकलाई हुने सजाय लेख्नुहोस् अनि सजाय गर्ने अधिकारी लेख्नुहोस्। शिक्षकलाई हुने सजाय, शिक्षकलाई हुने सजाय लेख्नुहोस्, शिक्षकलाई हुने सजाय लेख्नुहोस्, शिक्षकलाई हुने सजाय, अनि त्यसपछि सजाय गर्ने अधिकारी, सजाय गर्ने अधिकारी। शिक्षकभित्र पढ्दा पनि पर्छ साथीहरू, त्यो कुरा बुझिहाल्नु भएको छ हजुरहरूले। कतिपय अवस्थामा अलिक फरक बनाएर विशेषीकृत गरेर पनि हेरिन्छ होइन, त्यो अर्को कुरा भयो है। अब शिक्षकलाई नसिहत कसले दिन्छ यसरी जाउँ है त। यो देख्नुहोस्, शिक्षकलाई नसिहत सफवार्निङ हो साथीहरू, बुझ्ने भाषा। शिक्षकलाई नसिहत दिने प्रहरी, प्रहर पढाइ भनेको बुझिहाल्नुहुन्छ। प्रहरलाई नसिहत दिने काम इकाइ पर्ने, प्रहरलाई नसिहत दिने, प्रहरलाई नसिहत दिने इकाइ पर्ने, शिक्षा विकास तथा समन्वय इकाइ पर्ने साथीहरू, शिक्षा विकास तथा समन्वय इकाइ पर्ने, इकाइ पर्ने भनेको एउटा मात्रै छ, यसरी पनि बुझिहाल्छ। अब दुई तलब वृद्धि रोक्का गर्ने, दुई तलब वृद्धि, शिक्षकको दुई तलब वृद्धि रोक्का गर्ने। के छ, साउन्ड आएको छैन साथीहरू? सुन्नु भएको छ कि छैन ल भन्नुहोस् त। साउन्ड आएको छ कि छैन साथीहरू? आएको छ भन्नुभएको छ। हजुरकोमा केही समस्या भएर होला, आउँछ है। ल लेख्दै जानुहोस्। शिक्षकको दुई तलब वृद्धि रोक्का गर्ने, यो ग्रेड भनेको साथीहरू तलब वृद्धि भनेको कहिलेकाहीँ त्यो तलब वृद्धिले झुक्क्याउँछ। शिक्षकको दुई तलब वृद्धि, शिक्षकको दुई तलब वृद्धि रोक्का गर्ने। ल लेख्नुहोस्। तपाईँ लाइसेन्स क्लासमा त हुनुहुन्छ नि, पप्पा एजुकेसन 9 बजीबाट प्राविको फुल सेट पनि दिएको छ। यसको शीर्षक के भन्नुभएको छ? यो शिक्षकलाई सजाए है, मैले माथिको भेटेँ। ल, शिक्षकलाई सजाए अथवा शिक्षकको सजाय, सजाय सम्बन्धी व्यवस्था लेख्नुहोस्। अनि त्यसमा पनि आउन सक्नुहुन्छ साथीहरू, कस्तो क्वेसन सोध्दो रहेछ भनेर तपाईँलाई थाहा हुन्छ। त्यहाँ शिक्षाको पनि हुन्छ, अरू पनि हुन्छ है। सजाय सम्बन्धी व्यवस्था है। परीक्षा 23 पनि लेख्नुहोस्, परीक्षा 23। ल, शिक्षकको दुई तलब, दुई तलब, यो तलब लेखेको अर्को अन्यथा भएको छ है। दुई तलब वृद्धि रोक्का, शिक्षकको दुई तलब वृद्धि रोक्का, शिक्षकको दुई तलब वृद्धि रोक्का प्रहरले गर्न सक्छ।
प्रहले गर्नु सक्छ। कसले कुन सजाय गर्छ भनेको सजाय गर्ने अधिकार यतातिर भएका सजाय। अब 5 वर्षसम्म तलब वृद्धि रोक्दा लेख्नुहोस् त, 5 यो अहिले होइन, यो 2 तलब वृद्धि रोक्दा 2 ग्रेडसम्म भनेको यो भनेको अब 5 वर्षसम्म तलब वृद्धि रोक्दा हेर्नुहोस्, 5 वर्षसम्म तलब वृद्धि रोक्दा, 5 वर्षसम्म तलब वृद्धि रोक्दा, 5 वर्षसम्म तलब वृद्धि रोक्दा, 5 वर्षसम्म तलब वृद्धि रोक्दा। अब शिक्षकको लागि विवेचले र प्रको लागि इकाइ पर्छ। हेर्नु त, शिक्षक यसो हेर्नुहोस् है, शिक्षकको लागि सबैले हेर्नु पर्ने यसो बुझ्नुहुन्छ। शिक्षकको लागि प्र, शिक्षकलाई विवेच, विवेच, अनि प्रको लागि चाहिँ इकाइ पर्ने, इकाइ पर्ने। ल इकाइ पर्ने लेख्दै लेख्दै जानुहोस् है, इकाइ पर्ने। बढीमा 2 वर्षसम्म बढुवा रोक्ने पनि इकाइ पर्ने। बढीमा म लेख्दै गएँ, बढीमा 2 वर्षसम्म, बढीमा 2 वर्षसम्म, बढीमा 2 वर्षसम्म बढुवा रोक्दा, बढुवा उम्मेदवार बढुवा रोक्दा, बढीमा 2 वर्षसम्म बढुवा रोक्दा गर्ने काम पनि अथवा त्यो सजाय दिने अधिकार पनि इकाइ प्रमुखलाई छ। अब धेरैचोटि सोध्ने प्रश्न चाहिँ अब लास्ट है साथी, शिक्षकलाई बर्खास्तै गर्ने अधिकार चाहिँ कसलाई छ भनेर सोधिरहेको हुन्छ है। भविष्यमा शैक्षिक नोकरीलाई अयोग्य ठहरिने गरी, ठहरिने वा नठहरिने गरी सेवाबाट हटाउने वा बर्खास्त गर्ने अधिकार कसलाई छ भनेर सोधिरहेको हुन्छ है। लेख्दै जानुहोस् है त, समग्र एक लाइन अर्कोमा लेख्नुहुन्छ होइन, मेरो थोरै अलिक कन्जेस्टेड भयो जस्तो लाग्छ, मिलाएर हुन्छ है। भविष्यमा शैक्षिक नोकरीको लागि अहिले कुरा आउँछ त्यो लास्टमा फेरि आउँछ। भविष्यमा शैक्षिक नोकरीको लागि, शैक्षिक नोकरीको लागि, भविष्यमा शैक्षिक नोकरीको लागि है, भविष्यमा शैक्षिक नोकरी अयोग्य ठहरिने वा नठहरिने गरी, अयोग्य यो एउटा भयो, अर्को भयो, अर्को भयो, यो भयो, अर्को है त। भविष्यमा शैक्षिक नोकरी, भविष्यमा शैक्षिक नोकरी लागि अयोग्य वा योग्य ठहरिने गरी, योग्य ठहरिने गरी, अयोग्य ठहरिने गरी जागिरबाट हटाउने वा बर्खास्त गर्ने, लेख्नुहोस्, सेवाबाट हटाउने वा बर्खास्त गर्ने, अनि सेवाबाट हटाउने, सेवाबाट हटाउने वा बर्खास्त गर्ने, वा बर्खास्त गर्ने। ल कसले हो भन्दा सम्बन्धित निर्देशक है, प्रदेश अन्तर्गत भन्छ है, सम्बन्धित निर्देशक, सम्बन्धित निर्देशक, सम्बन्धित निर्देशक। ल लेख्नुहोस्, यति लेख्नुहोस् त, सम्बन्धित निर्देशक है। सकिएपछि सकियो भन्नुहोस् है साथीहरू, अनि हामी अर्कोमा जान्छौँ। अब हामी विद्यालयमा रहने शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था के छ भन्ने जान्छौँ है। विद्यालयमा रहने शिक्षक दरबन्दी सम्बन्धी व्यवस्था। सम्बन्धित निर्देशक भनेको जस्तै अब गण्डकी प्रदेशको भयो भने होइन शिक्षा विकास निर्देशालयको चाहिँ निर्देशकले हुने भयो। गण्डकी प्रदेशको भयो भने कर्णाली प्रदेश होइन शिक्षा विकास निर्देशालय गण्डकी प्रदेशको हुने भयो कि। त्यस्तै गरी बागमती प्रदेश भयो शिक्षा विकास निर्देशालय बागमती प्रदेशको निर्देशकले हटाउन पाउने भयो, त्यस्तो हो कि। ल सक्यो भने अगाडि बढ्नु है साथी, नियमावली पढ्न थाल्यो भने टाइम यो लामो पनि छ, पनि त्यही रेन्जमा भ्याउँदै हिँड्छ। यसरी यो कुराले पढ्दा अलिकति टाइम लाग्छ, तर प्रश्न चाहिँ यसरी प्रश्न हुन्छ है, यसको फाइदा चाहिँ त्यो। अब लेख्नुहोस् विद्यालयमा रहने शिक्षक दरबन्दी, विद्यालयमा रहने शिक्षक दरबन्दी, विद्यालयमा रहने शिक्षक दरबन्दी, विद्यालयमा रहने शिक्षक दरबन्दी। अब पूर्व प्रयोग, अब यस्तो लेख्नुहोस्, विद्यालय लेख्नुहोस् अनि त्यसपछि शिक्षक सङ्ख्या लेख्नुहोस् कम्तीमा, टेबल गराउनुहोस् है। अनि विद्यालय लेख्नुहोस् एकतिर, विद्यालय लेख्नुहोस्, अनि शिक्षक सङ्ख्या लेख्नुहोस्, शिक्षक सङ्ख्या लेख्नुहोस् कम्तीमा। यो मेन मेन डाटा भयो, कुन कुनको कुन कुन भन्ने चाहिँ अब लाइसेन्सको लेभलमा त्यति डेप्थमा गएर आउँदैन जस्तो लाग्छ। अब पूर्व प्राथमिकमा कतिजना हुनुपर्छ यसै जान्छ है, धेरै जान्छ है त। पूर्व प्राथमिक, पूर्व प्राथमिक भनेको अब यसरी प्राथमिक बाल विकास र शिक्षा, यसमा एकजना हुने व्यवस्था छ है। अब प्राथमिक विद्यालयमा 50 भन्दा विद्यार्थी कम भए, प्राथमिक लेखेँ मैले 50 भन्दा कम विद्यार्थी, कम विद्यार्थी 50 भन्दा कम विद्यार्थी, 50 भन्दा कम विद्यार्थी, यसमा दुईजना। 50 भन्दा बढी भयो नि भन्ने कुरा आउँछ साथीहरूको। अब 50 भन्दा बढी भयो तिनजना लेख्नुहोस् त। प्राथमिकमा 50 भन्दा बढी विद्यार्थी भए, बढी विद्यार्थी भए तिनजना है, कम्तीमा तिनजना है साथी। ल अब 4 निमावि 6 8, 6 8 मात्रै भन्नु है साथी। निमावि 6 8, 6 8 भने कक्षा 7 है, 4जना, 4जना, 1 2 3 4 अहिले चाहिँ यसरी सिरियली पनि छ, यति याद गर्नु पऱ्यो। अब माविको 9 10 गर्ने साथी, 9 10मा मात्रै भन्नुपर्छ है। मावि भने 9 12 यसरी गर्नु। माविको 9 10मा चाहिँ 5जना, मावि 9 10मा चाहिँ 5जना है, मावि 9 10मा 5जना साथीहरू। अब 11 12मा 3जना, कक्षा 11 12, कक्षा 11 12मा 3जना, कक्षा 11 12मा 3जना। अब 1 8मा चाहिँ 7जना, 3 + 4 गरेर 7जना, 3 + 4 गरेर 7, कक्षा 1 8, कक्षा 1 8 है, नझुक्किनु होला है यसरी। कक्षा 1 8मा 7, कक्षा 1 8मा 7 है। 6 10मा यसै जान्छ क्या, अब 6 10मा 9जना, लेख्दै जानुहोस् न, 6 10मा 9जना, कक्षा 6 10मा 9जना। देखिरहनु भएको छ नि है। ल देखिएको छ कि म तल लेख्दै गर्छु है सर, माथि चाहिँ 3 जस्तो दिन्छु, तल चाहिँ ल 6 10मा 9जना भयो।
अनि 9-12मा 8 जना, कक्षा 9-12मा 8 जना, 9-12मा 8 जना है। ल धेरै जान्छ है, 9-12मा 8। त्यस्तै गरी 1-10मा कतिजना नि भन्ने कुरा आउँछ, 1-10मा 12, कक्षा 1-10मा 12 जना, कक्षा 1-12मा 15 जना, कक्षा 1-12मा 15, कक्षा 1-12मा 15 जना। यो अनुसूचीमा छ साथी, नियमावलीको भेट, नियमावलीको अगाडि भेट्नु ल, अनुसूचीमा छ है। ल अब यसपछि हामी प्रधानाध्यापक छनौटको आधार पढ्छौँ। ल यो लेख्नुहोस्, यो घोक्नुपर्छ है, यति घोक्नुपर्छ, आयोगमा पनि उत्तिकै इम्पोर्टेन्ट छ। यो सङ्ख्या घोक्ने हो साथीहरू, यसको सकियो भई सकियो भन्नुहोस् है त, सकियो भई सकियो भन्नु है। हुन्छ ल है, ल पहिला लेख्नुहोस् अनि भनिदिनु सर, बुझ्न सजिलो हुन्छ भन्नुभएको छ एकजना साथीले, त्यही गरौँला नि, ठिक छ। हजुरहरू लेख्नुहोस् अनि म भन्छु, म भन्दै पनि लेख्छु। यो तपाईँहरूले पनि याद गर्नुपर्छ, a good teacher always speaks while writing भनिन्छ कि, a good teacher always speaks while writing। तपाईँहरूले बोल्दा बोलेरै लेख्नुपर्छ विद्यार्थीलाई पनि भनेर भन्छ कि थ्योरीले पनि। त्यही भएर म बोलेर नै यहाँहरूसँग कुरा गरिराखेको हुन्छु। ल भेरी भन्नुभएको छ, म एकचोटि सर भन्छु है साथीहरू। पूर्व अन्तर्गत प्रश्न कसरी आफ्नो शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक विद्यालयमा कतिजना शिक्षक सङ्ख्या रहने व्यवस्था रहेको छ भनेर प्रश्न आउने। एकजना भन्दा पऱ्यो, प्राविमा 50 भन्दा कम हुँदा नि भन्दाखेरि 2 भन्नु पऱ्यो, 50 भन्दा बढी भयो प्रावि भन्दा 3 भन्नु पऱ्यो, निमावि कक्षा 6-8 को भने 4 भन्नु, मावि कक्षा 9-10 को भने 5 भन्नु पऱ्यो है। त्यसपछि 11-12 को भने 3, 1-8 को भने 7, 6-10 को भन्दाखेरि 9, 9-12 को भन्दाखेरि 8, कक्षा 1 देखि 10 सम्म कति शिक्षा नियमावली अनुसार भन्यो भने 12 र 1-12 को भन्दा 15 जना भनेर व्यवस्था छ है। ल लेखौँ साथीहरू। अब प्रधानाध्यापक छनौटका आधारहरू अनुसूची 13, यो पनि इम्पोर्टेन्ट छ, हिजो केही प्रश्न पनि थिए यसमा। प्रधानाध्यापक छनौटका आधारहरू भनेर हेर्नुहोस्। र मैले आफूले पढेर गराएको छु, सही सी अ ने ता बी बी त यस्तो छ, त्यो पनि सेयर गर्छु साथीहरूलाई। प्रधानाध्यापक छनौटका आधारहरू भन्छ, प्रधानाध्यापक छनौटका आधारहरू, प्रधानाध्यापक छनौटका आधार। ल अब सूत्र लेख्नु छ त, सही सी अनेता बी बी प्र, सही सी अनेता सूत्र है साथीहरू, सही सी अनेता बी बी प्र। त्यो भनेको के हो बुझ्नुहुन्छ लेख्दै गएपछि, म लेख्दै पनि जान्छु, लेखेपछि फेरि पनि एक्सप्लेनेसन गर्छु है त। अब सुरु गरौँ एकबाट। तपाईँले लेख्दाखेरि छनौटका आधार लेख्नुहोस् अनि अङ्क लेख्नुहोस् न है। यतातिर कर्म सङ्ख्या लेख्नुहोस्, यसरी टेबल गर्नुहोस् है। अनि छनौटका आधार लेख्नुहोस्, छनौटका आधार लेख्नुहोस्, अनि कर्म सङ्ख्या लेख्नुहोस्, सरी कर्म सङ्ख्या भइसक्यो, यता अङ्क लेख्नुहोस्, अङ्क लेख्नुहोस् है त। ल अब शैक्षिक योग्यता भनेको सहीबाट के रहेछ त, शैक्षिक योग्यता रहेछ। कर्म सङ्ख्या 1 शैक्षिक योग्यता भनेको शैक्षिक योग्यता।
शैक्षिक योग्यता के छ भन्दा साथी क र ख गरेर हेर्नु, यसैको है। कमा न्यूनतम शैक्षिक योग्यता भन्ने, न्यूनतम शैक्षिक योग्यता भन्ने, न्यूनतम शैक्षिक योग्यता भन्ने। शैक्षिक योग्यता अन्तर्गत कति अङ्क छ भन्दाखेरि तपाईँले 25 अङ्क माथि लेख्न सक्नुहुन्छ है। यसमा 25 अङ्क लेख्न सक्नुहुन्छ। यो 25 अङ्क कसरी विभाजन गरिएछ त भने अब हामी लेख्छौँ 25 अङ्कमध्ये न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको खण्डमा 15 अङ्कसम्म पाइन्छ। 15, 11, 13 प्रथम, द्वितीय र तृतीय श्रेणी छ साथीहरू। यो धेरै डिटेलमा तपाईँलाई नपर्ला। अब माथिल्लो शैक्षिक योग्यता भन्ने छ, 6, 8, 10 गरेछ। माथिल्लो शैक्षिक योग्यता लेख्छ, माथिल्लो शैक्षिक योग्यता, माथिल्लो शैक्षिक योग्यता है। ल, माथिल्लो शैक्षिक योग्यता 25मा यहाँ 15 गइसक्यो, 10 हुन्छ भने साथीले याद गरिहाल्नु। अब 2मा लेखेँ मैले, यहाँसम्म त्यस्तो नबुझेको छैन है त। अब शैक्षिक अन्यता भनेको थिएँ मैले तपाईँलाई। अब सीबाट शिक्षण अनुभव, सीबाट शिक्षण अनुभव, सीबाट शिक्षण अनुभव, शिक्षण अनुभव अन्तर्गत 25 अङ्क, शिक्षण अनुभव मार्फत कति अङ्क भन्दा 25। टेबल गराउनुहोस् है हजुरले, यसरी टेबल गराउनु। अब अनुभवको त यो छुट्याएर लेख्नु परेको छैन। यो अनेता भने पनि अ भनेको अलिक पछाडि जान्छ। यो अनेता बिबी प्र भनेको छ नि, अबाट अध्यापन गरेको विषय हो, विषयमा प्राप्त नतिजा हो। त्योभन्दा अगाडि तालिम छ, सिरियल नै जाऊ है त। पढ्दाखेरि अनेता हुन्छ। तिनमा तालिम। अब तालिमको चाहिँ हिजो पनि थोरै कुरा गरेको थिएँ मैले, एउटा शैक्षिक तालिम छ, एउटा विद्यालय व्यवस्थापन तालिम छ। क र ख गर्नुपर्छ त्यसको। एउटा शैक्षिक तालिम, शैक्षिक तालिम यसको 10 अङ्क छ साथीहरू है। तालिमको टोटल कति अङ्क भन्दाखेरि 12 अङ्क। यो मेन मेनलाई मैले यसरी लगाएको छु है, नजिक किन नगरौँ भनेर है त। टोटलमा 12 अङ्क है। त्यसपछि यो शैक्षिक तालिममा 10 अङ्क, अब विद्यालय व्यवस्थापन तालिममा 2 अङ्क। लेख्नुहोस्, विद्यालय व्यवस्थापन तालिम, विद्यालय व्यवस्थापन तालिम, विद्यालय व्यवस्थापन तालिमको 2 अङ्क। यहाँ क र ख गरेपछि बुझिहाल्नुहुन्छ, 10 र 2ले 12 अङ्क भयो। अब अध्यापन गरेको विषयमा प्राप्त नतिजा हेर्नुहोस् त, अध्यापन गरेको विषयमा, अध्यापन गरेको विषयमा प्राप्त नतिजा, अध्यापन गरेको विषयमा प्राप्त नतिजा, यसकोमा 12 अङ्क छ साथीहरू है, 12 अङ्क छ, यसको 12 अङ्क छ। अनेता भनेको थिएँ मैले है, शैक्षिक अनेता भनेको थिएँ, अ आयो ता आयो, अब ने पनि बाँकी छ साथीहरू, अनि बिबी प्र पनि बाँकी छ। बिबी प्रतिर जान्छ भने बिबी प्र भनेको विद्यालय विकास प्रस्ताव है साथीहरू, लेख्नुहोस् त, विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव पनि लेख्न पर्छ, अनि त्यो प्रस्तुत पनि गर्नुपर्छ कि, प्रस्तुत पनि गर्नुपर्छ। विद्यालय विकास प्रस्ताव, ल विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्तावको कुरा के छ भन्दा 14 अङ्क हो टोटलमा त होइन, 14 अङ्क हो टोटलमा। तर यसको पनि क र ख छ साथीहरू, एउटा विद्यालय विकास प्रस्ताव छ अनि अर्को प्रस्तावको प्रस्तुतिकरण भन्ने छ, 10 र 4 गरेर है। हेर्नुहोस् त, कमा विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव, यो 10 अङ्क भयो।
अनि यसको प्रस्तुतिकरण, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण भन्नु है। विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण 4 अङ्क गरेर 10 र 4 गरेर 14 अङ्क लेख्नुहोस् है। अब एउटा छ साथीहरू, नेतृत्व लिने क्षमता भन्ने छ, त्यसमा जान्छौँ। मैले अघि भनिसकेँ साथीहरू, हामी 10 मिनट आज बढी यसको पढ्छौँ है, उतातिर हामी 15-30 मिनटमा भन्छौँ। ल अनि थोरै माथिको मेट्छु है त, सूत्र त पक्कै लेखिसक्नु भएको छ होला, माथिको लेखेँ है त, माथिको मेटेँ है। तपाईँ कन्टिन्युस तल लेख्नुहोस् है त, मैले स्पेस काटेर माथि लेखेँ, यो कुरा साथीले बुझिहाल्नुहुन्छ, खासै भन्नुपर्ने कुरा नै छैन। ल नेतृत्व लिने क्षमताको फेरि 12 अङ्क छ टोटलमा चाहिँ। 6 नम्बर नेतृत्व लिने क्षमता, ल त्यहाँसम्म देख्नुहुन्छ है त। नेतृत्व लिने क्षमता, नेतृत्व लिने क्षमता, लिडरसिप क्यापेसिटी भनौँ न होइन, लिडिङ गर्ने क्यापेसिटी, यसको 12 अङ्क टोटलमा चाहिँ। अब यसको पनि दिने फरक फरक व्यक्ति छन् साथी, यसमा सम्बन्धित शिक्षकले दिन पाइन्छ, अनि त्यसै विवेचकले दिन्छ, अनि इकाइ प्रमुखले दिन्छ है। ल इकाइ प्रमुख भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है साथीहरू। नेतृत्व लिने क्षमता भन्यो। अब कमा इकाइ प्रमुख सर्टमा गर्छु, इकाइ प्रमुख, इकाइ प्रमुखले 5 अङ्क दिन पाउने गर्छ, अनि विवेचकले 5 अङ्क, शिक्षकले 2 अङ्क गरेर 12 अङ्क हुन्छ साथीहरू। ल व्यवस्थापन समिति भनेको अब विवेचकको मूल्य, विवेचक मूल्य है 5 अङ्क। अब विद्यालयका शिक्षकले पनि दिन पाइन्छ, सम्बन्धित विद्यालयका शिक्षक, सम्बन्धित विद्यालयका शिक्षक, सम्बन्धित विद्यालयका शिक्षक, शिक्षकले 2 अङ्क दिन पाइन्छ। ल यदि लेख्नुहोस् त, यो अलिक लामो छ, तर त्यो शैक्षिक अन्यता विवि प्र भनेपछि सम्झिन्छ है, एकछिन म भन्छु फेरि है, तपाईँ लेख्नुहोस् त। अब यहाँ टोटल जम्मा कति अङ्क हो भन्ने पनि आउँछ, जम्मा चाहिँ 100 है, कतै लेख्नुहोस् जम्मा भन्दा अनि 100 है, 100 पुरै त्यही नै एकछिन हेरौँ है त। यो 12, यो 25, यो 25, यो 12, यो 12 अनि यो 14, 25 25 50, 12 3 36, 36 भनेपछि 86 भयो, अनि 14 भनेपछि 100, ठ्याक्कै 100 छ है साथी। यो पनि प्रश्न सोधिरहने क्षेत्र हो, यसलाई सम्म ख्याल गरौँ। ल म भन्दै पनि जान्छु, यहाँ लेख्दै पनि जानुहोस् है त। अनि साथीहरू केही जिज्ञासा रह्यो भन्दा पनि सोध्न सक्नुहुन्छ, त्यसको लागि त सदैव हामी ओपन छौँ है त। यो शैक्षिक अन्यता बिबी प्र भनेर भने मैले 100 शैक्षिक योग्यता 25 अङ्क हो टोटलमा, तर न्यूनतम शैक्षिक योग्यताको 15 अङ्क छ। त्यो पनि अब फर्स्ट डिभिजन छ भने नत्र 13 हुन्छ, तृतीयको 11 हुन्छ, यसरी आउँछ। माथिल्लोको पनि त्यस्तै नै छ, 10 अङ्क हो। शिक्षण अङ्कको 25 अङ्क, तालिमको 12 अङ्क, तालिममा फेरि शैक्षिक तालिम र विद्यालय व्यवस्थापन तालिम भनेको छ। अनि अध्यापन गरेको विषयमा प्राप्त नतिजा भनेको छ, त्यसको 12 अङ्क भयो। अनि विद्यालय विकास प्रस्ताव चाहिँ 14 अङ्क, त्यसको फेरि प्रस्ताव लेखनको चाहिँ तयारी गर्नुको चाहिँ 10 अङ्क छ भने प्रस्तुत गर्नुको 4 अङ्क छ। अनि नेतृत्व लिने क्षमता भन्ने छ साथीहरू, नेतृत्व लिने क्षमतामा चाहिँ 12 अङ्क दिन्छ, 3टा पक्षले दिन्छ। इकाइ प्रमुखले 5 अङ्क दिने व्यवस्था छ इकाइ प्रमुख मूल्याङ्कनबाट।
विवेशबाट 5 अङ्क, सम्बन्धित विद्यालयको शिक्षकले 2 अङ्क गरेर टोटल 100 हुन्छ। ल साथीहरू सक्नुभयो लेखेर? सक्नु भएको छ कि छैन जानकारी गराइदिनुहोस् त मलाई। सक्यो कि सकिएन भन्नुहोस् साथीहरू। सकियो भन्नुभएको छ, मैले मेटेँ है त। कोही साथीहरूको बाँकी छ भने स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। मेरो लेखाइ म साथीहरूको लेखाङसँग म्याच आउँछु भनेर सोलो नै लेख्न आउँछु। ल अब धेरै छैन, अब हामी करिब 5-7 मिनटमा यो सक्छौँ। एउटा विद्यालयको नामाकरण भन्ने छ कि साथीहरू, आफ्नै नाममा विद्यालय राख्ने पनि हुन्छ, तपाईँले याद गर्नुभएको छ। त्यसको लागि सम्बन्धित पैसा तिर्नुपर्छ विद्यालयको नाममा। अनि त्यस्तो भएको खण्डमा आफ्नो नाममा पनि लेख्नु पाइन्छ। नामाकरण कुनै व्यक्तिले आफ्नो नाममा होइन विद्यालयको नामाकरण गर्छु भन्यो भने माविको लागि 35 लाख हेर्नु है, कति तिर्नुपर्छ भने तिर्नुपर्ने रकम भनेर हेर्नुहोस् है, तिर्नुपर्ने। ल माविको लागि हो भने 35 लाख हेर्नु त, 35 लाख वा सो बराबरको घर वा जग्गा भन्छ। 35 लाख वा सो बराबरको घर वा जग्गा है, सो बराबरको घर वा जग्गा, घर वा जग्गा माविको केसमा छ। अब निमाविको 20 लाख हेर्नुहोस्, निमावि 20 लाख, अरू ऐजन ऐजन हुन्छ है। ल यसरी लेख्न सक्नुहुन्छ, मैले लेखिदिए भने तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर पनि हो। अब प्राविको 10 लाख छ, प्रावि 10 लाख, प्राविलाई तपाईँले आफ्नो नामबाट नामकरण गर्छु भन्नुभयो भने पनि त्यो हुन्छ। अब महानगर र उपमहानगरको चाहिँ फेरि यसको दोब्बर रकम लाग्छ। हेर्नुहोस् त, त्यसलाई थप हेर्नुहोस्, महानगर र उपमहानगर दोब्बर रकम, त्यो माथि जति छ त्यसको दोब्बर भनेको है, दोब्बर लाग्यो। ल महानगर र उपमहानगर। नगरपालिकामा चाहिँ 25% बढी, नगरपालिकामा 25% छ। यति सम्झिनु भयो भने पुग्छ साथीहरूलाई। नेवालीमा हेर्नु भने त यो अझै यो तरिका दिएर हुन्छ। अब कहिलेकाहीँ सोधिन्छ कि साथीहरू लेखा परीक्षण गराउनु पर्ने जिम्मेवारी कसको भनेर सोध्छ, यो लेख्दै जान्छ कि यसमा नबुझिने छैन होला, छ भने सोध्छ है। लेखा परीक्षण गराउने जिम्मेवारी कसको भन्छ, त्यो विवेश अध्यक्ष र प्रको हुन्छ। सामाजिक परीक्षण समितिमा कतिजना व्यवस्था छ भन्दा 7 जना। सामाजिक परीक्षण समितिको संयोजक को हुन्छ भन्यो भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। सरुवा अथवा अवकाश भएको शिक्षकले 15 दिनभित्र बर बुझारत गर्नुपर्छ, त्यो भएका चिजहरू पठाइदिनुपर्छ, दिनुपर्छ, सबै कुरा बुझाउनु पर्छ कि साथीहरू, हामीले लिएर हिँड्न पाइँदैन। अनि सरुवा भएको शिक्षकलाई प्रहरीले 21 दिनभित्र रमना दिनुपर्छ। यति कुरा चाहिँ ठिक छ हामीले है, सरस्वती भन्ने कुरा ठिक छ। यदि सक्नु होला साथीहरूले त्यति लेखौँ अनि हामी गर्छौँ। अब क्वेसन एन्सरमा जान्छ है। ल थोरै यहाँ ब्याकग्राउन्ड यो सायद कल्चरल केही होला, धेरै नभएर साथीहरू ल है, यसलाई इग्नोर गरिदिनु पर्छ। अव्यवस्था लेखाइदिनु भन्दा चाहिँ म लेखाइदिइहाल्छु है, लेखाइदिन्छु। सरकारले त्यहाँ मैले खाली समयमा यसो तपाईँले एक सुनिसक्नु भयो नि त, त्यही भएर अव्यवस्था भनेको नलेखिकन छोड्दा फेरि चाहिँ बिर्सिन्छ साथीहरू। म तपाईँले यसरी पढेरै माया नाम निकाले हो। म अहिले पनि आफू पनि आफ्नो अरू केही कुराहरूलाई पढिरहेको छु कहिलेकाहीँ, कसरी हुन्छ सिकाइ भन्ने कुरामा म सजग छु साथी।
साथीहरूलाई कसरी सहज हुन्छ भन्ने कुरा पनि सहज हुन्छ। ल, लेखा परीक्षण गराउने जिम्मेवारी कसको भने लेखा परीक्षण भनेको अस्ति नै भनेको थिएँ मैले, हिसाब किताबहरूको है, यो आन्तरिक र बाह्य हुन्छ। लेखा परीक्षण यतातिर सामाजिक परीक्षण। ल, लेखा परीक्षण गराउने जिम्मेवारी, लेखा परीक्षण गराउने जिम्मेवारी विवेश अध्यक्ष र प्रहरी, विवेश अध्यक्ष र प्रहरी, विवेश अध्यक्ष र प्रहरी। यति लेख्नुहोस्। सामाजिक परीक्षण समितिमा कति हुन्छ नि, यसले पो गर्छ सुरुमा। सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण समितिमा 7 जना, सामाजिक परीक्षण समिति कतिजना? 7 जना। अध्यक्ष को नि? अध्यक्ष शिक्षक अभिभावक सङ्घ अध्यक्ष होइन, अध्यक्ष अथवा संयोजक पनि भन्ने, संयोजक पनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुपर्दछ है, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। ल, शिक्षक अभिभावक सङ्घको अध्यक्ष। अब दुईटा कुरा मात्रै लेख्छु साथीहरू। सरुवा घर जाने शिक्षकले वर बुझावट गर्नुपर्छ 15 दिन है। सरुवा अवकाश भएको शिक्षकले लेख्दै जानुहोस्। सरुवा वा अवकाश भनेको जागिरबाट निस्किने भन्ने है, अनिवार्य अवकाश हुनसक्छ, स्वैच्छिक अवकाश हुनसक्छ। तपाईँ 54 वर्षमा निस्किनु भयो तपाईँको स्वैच्छिक अवकाश हो। तपाईँ 60 वर्ष पुरा भएपछि निस्किनु भयो तपाईँको अनिवार्य अवकाश है। शिक्षक कति वर्षमा अनिवार्य अवकाश हुन्छ भनेर आयो 60 वर्ष। कर्मचारीतिरको अहिलेसम्म 58 वर्ष छ, शिक्षकले 60 वर्ष छ है। सरुवा वा अवकाश भएको शिक्षकले, सरुवा अवकाश भएको शिक्षकले 15 दिनभित्र वर बुझावट गर्नुपर्ने। के के छ आफूसँग सामानहरू ती कुरा बुझाउनु पर्छ भन्नु खोजेको बुझ्ने भाषामा चाहिँ 15 दिनभित्र वर बुझावट गर्नुपर्ने, वर बुझावट गर्नु। अब सरुवा भएको शिक्षकलाई प्रहरी 21 दिनभित्र रमना दिनु, यति लेख्नुहोस्। सरुवा भएको शिक्षकलाई प्रहरीले 21 दिनभित्र रमना दिनुपर्ने। त्यो रमना नलिएछ तपाईँहरू हिँड्न पाइँदैन साथीहरू। तपाईँको सरुवाको चिठी बन्ने बित्तिकै तपाईँ अर्को स्कुलमा गइहाल्ने होइन, जाने स्कुलबाट रमना लिएर अगाडि बढ्नुपर्छ। ल, यति लेख्नुहोस् त। यति लेखेपछि यताबाट सकिन्छ। 10 मिनट बढी भन्छ, हाम्रो 12 मिनट बढी गएछ साथीहरू, त्यो केही छैन है। म यहाँ अर्कोतिरबाट जोडिनलाई ट्राई गर्छु। यो बिचमा यहाँहरूले यो लेखेर सक्नुहोस् है त, यो लेखेर सक्नुहोस् अनि हामी क्वेसन एन्सर सेसनमा लाग्छौँ। ल लेख्नुहोस् है साथीहरू, लेख्नुहोस् है।
ल हाम्रो टेक्निकल टिमलाई मलाई यताबाट यो होस्ट दिन अथवा सक्यो भन्नुभएको छ साथीहरूले, यता यो स्क्रिन सेयरिङ अलाउ गरिदिनुहोस् है। पम्पाज एजुकेसनको हाम्रो टिमले मलाई अलाउ गरिदिनुहोस् है त। सर सेकेन्ड लास्टतिर के हो भन्नुभएको छ। सेकेन्ड लास्टको सरुवा अथवा अवकाश भएको शिक्षकले 15 दिनभित्र बर बुझारत गर्नुपर्ने भनेको कि साथीहरू। बर बुझारत भनेको तपाईँसँग पनि हुन्छ होइन, जस्तै अब पढाउनै जाने खण्डमा त झन् सबै कुराको बुझाउनै पर्यो, अरू शिक्षकले नि आफूसँग भएका चिजहरू बुझाउनु पर्यो। जस्तै ल्यापटप छ तपाईँसँग स्कुलको भने तपाईँ ल्यापटप बुझाइदिनु पर्यो, अरू पाठ्य पुस्तकहरू तपाईँसँग छन्, अरू कुनै रिफरेन्स मटेरियलहरू छन् होइन, स्कुलका कुनै सम्पत्ति छन् भने ती हजुरहरूले बुझाइदिन पर्छ, त्यसलाई बर बुझारत भनिन्छ है। ल मैले साथीहरू सायद जिज्ञासा मेटाउने प्रयास गरेँ होला। मैले हाम्रो पम्पाज स्कुलको टिमलाई रमना भनेको के हो सर भन्नुभएको छ। रमना भनेको एउटा चिठी हो, त्यो विद्यालयको प्रधानाध्यापकले दिन्छ है। रमना भनेको एउटा चिठी हो, त्यो विद्यालयको प्रधानाध्यापकले दिन्छ। तपाईँ अहिलेसम्म तपाईँको बिरामी बिदा कति दिन सञ्चित छन्, तपाईँले बिरामी बिदा कति राख्नु भएको छ, तपाईँको तलब स्केल के हो होइन, कहिलेदेखि त्यहाँ काम गर्नु भएको हो, यी विविध कुराहरू खुलाएर त्यो तपाईँ जहाँबाट जान लागिरहनु भएको छ नि त्यहाँको विद्यालयको प्रहरले दिने व्यवस्था छ कि त्यो चाहिँ है त। ल अब हामी क्वेसन एन्सर सेसनमा जाउँ भन्ने कुरा हो। यहाँ हाम्रो प्राविधिक टिमबाट उहाँले यहाँ मैले एकचोटि जानकारी गराउँछु है त, म थोरै एकचोटि अफ भएर है त। ल 1-2 मिनट होल्ड गर्नुहोस् है साथीहरू। आज पढेको विषयवस्तुसँगै छन् प्रश्न चाहिँ साथीहरू, यहाँ उहाँहरूको खै अलाउ गर्नु भएको छैन। म अहिले तपाईँहरूसँग ल्यापटप या मोबाइलबाटै कुरा गरिरहेको छु है। ल वाट्सएप ग्रुप छैन भने पनि वाट्सएप ग्रुप गराउन लाउनुपर्छ टिमलाई, म पनि त्यहाँ भन्छु के छ है साथीहरू, के छ भन्नुहोस् त त्यहाँ जोडिनु भएको साथीहरूले। म यो टिमलाई फोन गर्छु साथीहरू, नभए भने हामी एउटा डिसिजन गरौँला, सल्लाह लिउँला है। अब हामीले।
कुरा भएको छ है साथीहरू।
ल
ल।
अगाडि बढौँ है त। अब अनलाइन क्लास कहिलेदेखि चलिरहेको छ भन्नुभएको छ। अनलाइन क्लास हामीले हप्ता 10 दिन भयो होइन सुरु गरेको, 10-12 दिन भयो, बिगिनिङमै छौँ हामी है। यो क्लास जान्छ, अलि लामो समय जान्छ। कति लेसन छ भन्नुभएको छ, यसका धेरै नै छन्। अब यसमा 50वटा प्रश्न सोध्ने हो, त्यो मध्ये 30-40वटा शिक्षा खण्डबाट सोध्छ, अनि बाँकी आइसिटी र आइक्यूको आउँछ है। अरू केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ साथीहरूले, नत्र भने मसँग करिब 9वटा जति प्रश्न छन् आजलाई, तिनीहरूबाट जान्छौँ है। सेट 14 म स्क्रिन सेयर गर्दैछु है साथीहरू। सर जुनसुकै सब्जेक्टको लागि पनि लाइसेन्स इक्जाम दिन मिल्छ भन्नुभएको छ। तपाईँको कुन सब्जेक्ट हो लेख्नुहोस् त, अनि त्यसपछि भन्छु म है। सबैले चाहिँ पाइँदैन, तर अब हजुरको कुन सब्जेक्ट हो? इङ्ग्लिस हो तपाईँको? आर्ट्सको इङ्ग्लिस कि यता आर्ट्सको इङ्ग्लिस कि एजुकेसनको? लाइसेन्सको फर्म अब खुल्छ है, लाइसेन्सको फर्म अब धेरै टाढा जाँदैन, पहिला मावि खुल्छ, मावि लगत्तै फेरि प्राविको खुल्छ है। प्रावि खुल्दैन, निमावि खुल्छ साथीहरू। निमावि भएपछि प्राविको अटोमेटिक हुन्छ है। ल अब आयोगले सूचना निकाल्छ त्यसको बारेमा है त। 18 वर्ष चाहिँ पुग्नुपर्छ फर्म भर्दा। पेजमा राखिदिनुहोस् भन्नुभएको छ, हुन्छ। त्यो एउटा प्रश्न मिलाउनु थियो, त्यस कारणले गर्दा हो, आउँछ है। ल अगाडि बढौँ है साथीहरू। ल 150 जना माध्यमिक शिक्षक भएको जिल्लामा कतिजना प्रथम श्रेणीका शिक्षक हुन्छन्? ल लेख्दै जानुहोस् त। 150 जना माध्यमिक शिक्षक भएको जिल्लामा कतिजना प्रथम श्रेणीका शिक्षक रहन्छन्? उत्तर लेख्दै जानुहोस् है। फेसबुक लाइभबाट हामीलाई हेर्नु भएको साथीहरूले पनि लेख्दै जानुहोस्, यहाँहरूलाई पनि हार्दिक स्वागत छ। लेख्दै जानुहोस् है। 3जना भन्नुभएको छ साथीहरूले। ल 3जना भन्नुभएको साथीहरूको जवाब सही भएको छ है साथीहरू। ल 3जना भन्नुभएको छ, अगाडि बढौँ है त। शिक्षा नियमावली 2059 अनुसार विद्यालय तहका माविको प्रले कति प्रभत्ता पाउने व्यवस्था रहेको छ? मासिक हो साथीहरू यो। ल लेख्नुहोस् त। रु 500, रु 300, रु 200, रु 800। 500 लेख्नु भएको छ, क लेख्नु भएको छ। फेसबुकमा जोडिनु भएको साथीहरूले पनि लेख्नुहोस् है। ल यसको सही जवाब साथीहरूले सही लेख्नु भएको छ। यसको सही जवाब 500 हो है त साथीहरू। ल 500 हो है। निमाविको 300, प्राविको 200। यो साथीहरूलाई कण्ठै भइसकेको छ। अब प्रश्न नम्बर 3 मा जाउँ। शिक्षा नियमावली 2059 बमोजिम, शिक्षा नियमावली 2059 बमोजिम यो 5 वर्षदेखि हटाइदिउँ। 2059 बमोजिम 15 वर्षदेखि 20 वर्षभन्दा कमसम्म, 20 वर्षभन्दा कमसम्म सेवा गरेको शिक्षकले कुन दरले उपदान प्राप्त गर्छ? ल सुशीलाजी राइट हुनुहुन्छ। ल 3 को लेख्नुहोस् त, 3 को लेख्नु साथीहरू। क ख ग घ कुन अप्सन हुन्छ? ल लेख्नुहोस् त।
ल यसको 1.5 महिना हुन्छ है, 15 देखि 20 पुगेपछि। ल 1.5 महिना हुन्छ, यो छलफल गरेकै विषय है त। अब अगाडि जाउँ, 3 को ग भन्नुभएको छ, धेरै साथीहरूको मिलेको छ है। अब 4मा ल अहिले भर्खर पढेको यो शैशी अनेता बी प्र भनेर पढेको थियौँ, 1.5 महिनाको तलब। ठिक छ साथीहरू, 4 को लेख्नुहोस्। अब शिक्षण अनुभव बापत कति अङ्क प्रदान गरिन्छ लेख्नुहोस्। शिक्षण अनुभव बापत कति अङ्क प्रदान गरिन्छ लेख्नुहोस्। 4 को ए भन्नुभएको छ साथीहरूले, 4 को ए पनि मिलेको छ है त। ल 4 को ए पनि मिल्यो है त। अगाडि बढौँ है, मैले अलि थोरै समय दिइरहेको छु यहाँहरूलाई आज, हाम्रो समय लाइभ क्लासले बढी खाइरहेको भएर। ल शिक्षण अनुभव बापत भइहाल्यो है। शिक्षण अनुभव बापत भनेपछि यसलाई चाहिँ शिक्षण अनुभव बापत ल लेख्नुहोस् त। माथिको चाहिँ हाम्रो शिक्षण अनुभव बापत यो ठिक छ साथीहरूलाई, एउटै प्रश्न भएपछि यसमा हेर्नु परेन है। अर्कोमा जाउँ। अध्यापन गरेको विषयमा प्राप्त नतिजा लेख्नुहोस् त। अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत कति अङ्क प्राप्त गरिन्छ ल लेख्नुहोस्। 25 अङ्क हो कि 12 अङ्क हो कि 14 अङ्क हो कि 15 अङ्क हो लेख्नु साथीहरू। 5 को बी भन्नुभएको छ म्याक्सिमम साथीहरूले। जो जो साथीहरूले 5 को बी भन्नुभएको छ तपाईँ राइट हुनुहुन्छ है साथीहरू। ल अब 6मा जाउँ। सामाजिक परीक्षा समितिमा कतिजना हुने व्यवस्था छ? मैले अघि भनेको थिएँ, साथीहरूले याद गर्नुभएको छ नि। सामाजिक परीक्षण समितिमा कतिजना हुने व्यवस्था छ? 6 जना, 7 जना, 8 जना, 9 जना। सामाजिक परीक्षण समितिमा 7 जना हुने व्यवस्था छ, साथीहरू राइट हुनुहुन्छ है। अब 7मा जाउँ है त। यो उपचार खर्चको हिजो कुरा गरेको थियौँ साथीहरू, तपाईँ सम्झिनु भएको नि। मावि शिक्षकले उपचार खर्च कसरी पाउने व्यवस्था छ साथीहरू? शिक्षा नियमावली अनुसार भन्नु परेन, हामी शिक्षा नियमावलीमै छौँ। मावि शिक्षकले कसरी पाउने व्यवस्था छ? 12 महिना, 18 महिना, 21 महिना। ल लेख्नुहोस् त। 7 को क भन्नुभएको छ, ए भन्नुभएको छ धेरै साथीहरूले। 7 को ए क भन्नुभएको साथीहरूको राइट छ है त। ल माथि मावि थियो साथीहरू, अब निमावि शिक्षकले आयो प्रश्न नम्बर 8मा। प्रश्न 8मा निमावि शिक्षकले आयो। ल लेख्नुहोस् त, आजको लागि अन्तिम दोस्रो प्रश्न पनि हो यो। मावि 12 महिनाको भन्नुभएको छ, ठिक छ। पशुपतिजीले पनि भन्नुभएको छ। ल अब 8 को लेख्नुहोस् है। 8 को बी भन्नुभएको छ साथीहरूले, 8 को ख भन्नुभएको छ, 8 को ख भन्नुभएको छ। ल यहाँहरू राइट हुनुहुन्छ है साथीहरू। यसको अब 12 18। अब प्राविको भन्नु साथीहरूलाई कति हो? प्रावि शिक्षकले पाउने कति हो ल भन्नुहोस्। प्रावि शिक्षकले पाउने कति हो ल भन्नुहोस्। सी लेख्नु भएको छ जुमबाट साथीहरूले, विनोदजीले, मुस्कानजीले, पवित्राजीले जुमबाट, इन्द्रजीले 21 महिना भन्नुभएको छ। ल केआरआई क भन्नुभएको छ। ल है साथीहरू 21 महिना हो, तपाईँहरू राइट हुनुहुन्छ है। ल साथीहरू यसरी हामी 4 दिन लगाएर शिक्षा नियमावली सकेका छौँ साथीहरू। यो 4 दिन भनेको म्याक्सिमम टाइम नै हो। यहाँहरूलाई हामीले राम्रै समय दिएका छौँ, साथीहरूले पनि त्यो मनन गर्नुभएको छ। अब यो यिनीहरू कुराहरू पेजमा आउँछ अनि फुल नोटको लागि तपाईँले इन्स्टिच्युटसँग सम्पर्क गर्नुहोला साथीहरू है, इन्स्टिच्युटसँग सम्पर्क गर्नुहोला। कतिवटा लेसन सकियो सर भन्नुभएको छ। अहिलेसम्म हामीले धेरै सकेका छैनौँ है शिवराजजी, हामीले त्यही 4-5 वटा सकेका छौँ। पढ्न पर्ने त करिब 40-45 वटा 50 वटा जति छ है, 4-5 वटा सकेका छौँ। अनि यी पनि फेरि हामी पछि रिपिट गर्छौँ है। तपाईँहरू पछि जोडिनु भएको साथीहरूले छुट्दैन, तपाईँहरूलाई त्यो कुरा पनि मैले जानकारी गराउन चाहेँ है त। ल साथीहरू ठ्याक्कै 8 पनि बज्न लागेको छ, अर्को क्लास सुरु होला यही आइडीमा इन्स्टिच्युटको। हामी अहिलेलाई छुट्छौँ है त। सकिया छैन पढेर भन्नुभएको छ, सकिया छैन नि पढेर कहाँ सकिनु, भर्खरै सुरु हाम्रो, यो निरन्तर जान्छ है।
अहिले मैले शिक्षा खण्ड पढाइरहेको छु, पछि अरू शिक्षाकै खण्डका सरहरू हुनुहुन्छ, आइके जिके त्यसरी जान्छ। त्यो 21को साथ 24 हुनुपर्ने हो, त्यो घको एउटै छ भने त्यो 24 हुन पर्ने हो है। 24 गराएँ मैले, तपाईँहरू 24 भनेर बुझ्नुहोस् है साथीहरू, त्यहाँ एडिट गर्दा फेरि बाँकी रहेछ। ल हो, ल हस् साथी, ल thank you so much समयको लागि। सर अघि सोधेको थिएँ एजुकेसनतिरको इङ्ग्लिस हो मिल्छ कि नै भनिदिनु भन्नुभएको छ। एजुकेसनतिरको इङ्ग्लिसले मिलिहाल्छ हजुर, एजुकेसनमा आइएड जे पढे पनि पाइयो, बिएड जे पढे पनि पाइहाल्यो है। ल सञ्जिकाजी हस्, ल thank you so much. तपाईँहरू कसैले प्रावितिरको कसले क्वेसन आउँछ भन्ने हेर्न चाहनुहुन्छ भने पनि नौमा जोडिन सक्नुहुन्छ, मैले सहजीकरण गरिरहेको छु, त्यहाँ हामी 50वटा क्वेसन छलफल गर्छौँ है, टोटली बेस्ट उसमा रहेर। 1 मिनट सर भन्नुभएको छ, ल केही छ भने भन्नु साथीहरू, 1 मिनट गइ पनि सकेको छ, त्यही भएर हो, अर्को क्लासको समय नलिउँ भन्ने आशय हो मेरो खास चाहिँ। ल टिमबाट अथवा तपाईँले फोन नम्बर दिनुभएको छ होइन, यो के को लागि हो भन्नुहोस् त। ल ल एकचोटि कुरा गरौँला, केही भएन। यसमा सबैले मिसकल गर्नु होला ग्रुपमा भन्नुभएको छ। ए ल ग्रुपको लागि रहेछ है साथीहरू, एन्ड्रोइडजीले ग्रुप गराउनु भएको रहेछ त्यहाँ। ल हस्, ल टिप्नु होला, स्क्रिनसट गर्नु होला। छुटो होइन साथीहरू, thank you so much, good night.